चल्दैन।
हातले चल्दैन, म मोटरसाइकलले हाने नि त यहीँ हाने हो, यहीँ हाने तपाईँको मऱ्यो भने ठाने तै बचेर आयो, यहीँ पछाड परेँ। म दिनु जग्गा दिनुपर्ने एक आना दुई आना दिनु जग्गा दिन मेरो घर छ, म त्यहाँ लगेर गरिदिन्छु म।
दर्शकवृन्द नमस्कार, म रमित बोलामी। तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर ककनी मिडियाका साथ SR online र हामी यतिखेर त्रिशुली नदी छेउमा छौँ। केही समय अगाडि हाम्रो टिम यहाँ हेर्दै गर्दा एकजना बालाई भेटाउनु भएको रहेछ र त्यो भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइसकेको थियो र हामीले त्यो भिडियो हेरे लगत्तै हाम्रो टिमबाट एउटा निर्णय भयो, बालाई केही सहयोग गर्नुपर्छ, केही साथ सपोर्ट चाहिँ हुनुपर्छ भन्ने चाहिँ सल्लाह भए लगत्तै हामी केही समयमा उहाँलाई केही सहयोग गर्दैछौँ। र आज हामी केही विशेष काममा हेर्दै गर्दा बालाई फेरि यही बाटोमा भेट्यौँ। पहिला हामीले सामाजिक सञ्जालमा राखिएको त्यो भिडियोको जुन घर छ उहाँको बस्ने एउटा अस्थायी घर, त्यो घर रहेनछ। अनि किन कहाँ गयो भनेर खोज्दै आइपुग्दा ठ्याक्कै बा मात्रै भेटिएँ, घर छैन र कुराकानीका लागि जोड्दैछौँ। बा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार।
तपाईँको घर त भट्काइसकेछ,
भत्किसक्यो न त, उसले भत्काइदिए,
कसले भट्कायो?
विदेशीले भत्काइदिए, भत्काए।
विदेशीले भट्कायो। किन
यहाँ बस्नु बारेमा तल हो नि हो।
हो? कहाँ बस्नुहुन्छ अहिले?
उयो
त्यो पार्टीमा। कता सजिलो तपाईँलाई?
आउँदैछ।
बाको नाम चाहिँ के हो खासमा शुभ नाम?
मेरो जितबहादुर गुरुङ हो, गुरुङ
जेतबहादुर गुरुङ। घर चाहिँ पुर्खौली घर।
पुर्खा घरै हाम्रो यहीँ हो, अन्तको होइन, हामी अन्तबाट आएको होइन नि हाम्रो।
ए
हामी त
हजुरको छोरा छोरी आफन्त
बिहे गरेको यिनीहरू कहाँको बिहे गर्नु भएको छ हुन्छ।
कति वर्ष हुनुभयो?
म 2 सालको,
2 सालको भनेपछि 80 वर्ष हुनुभयो।
80 वर्ष।
80 वर्षसम्म बिना गरी बस्नुभयो। अनि बा तपाईँको त्यो तहरा छ नि जुन चाहिँ त्यो छाप्रो, त्यो पहिल्यैदेखि हो कि पहिला घर भएर भट्केको हो कि के हो खास?
पहिले थियो मेरो, होइन अहिले भत्काएको, अहिले
होइन, पहिला चाहिँ माटोको घर अर्थात् यताउता केही थियो?
माटा घर हो, आफैले बनाएको घर, अर्कोले बनाएको घर होइन, आफैले बनाएको हो। मेरो आफ्नो हातमा
हजुरको दाजुभाइ
दाजुभाइ छैन, म मात्रै हो, एक्लै हो।
कोही छैन, एक्लै हुनुहुन्छ?
छन् त छन्, भाइ भाइहरू त छन्,
कता हुनुहुन्छ
यही नै छन् सबै, हाम्रो कोलो छ यहाँ।
तपाईँलाई? अनि सँगै जाउँ, एक्लै नबस्नुहोस्, मिलेर बसौँला भन्नु भएन
हामी त्यसरी हिँड्ने मान्छे, म त्यो खालको होइन नि त, म बेग्लै खालको मान्छे।
है? के छ बा जिन्दगी के रहेछ?
ए केही छैन, यस्तै हो,
तपाईँ खुट्टा पनि अलिकता है हिँडडुल गर्न सक्नुहुन्न रहेछ, जन्मै
जन्म यस्तै हो, जन्म यस्तै हो मेरो। अहिले फेरि बाघले हानिदियो, ल्यान्ड चट्टो
बाइकले हानिदियो
घरमै माथि घर त्यही हो, त्यो भएर
घरमै, अनि बस्नुहुन्न नि त रोडको छेउमा, सडकको छेउमा गाडी
घरै त्यहीँ हाम्रो आफ्नो जग्गै त्यहीँ छ, कहाँ जानु त? अन्त जाने कुरा भयो होइन त, अन्त अर्को ठाउँ जानु भयो त, आफ्नैमा त गर्नु पऱ्यो त।
भएन।
अहिले पो यहाँ बसियो त, नत्र कहाँ मान्छे
अब कति दिन बस्नुहुन्छ यो पार्टीमा?
कहाँ पार्टी घरै, पार्टी नै होइन, घरै बसिने सबैलाई
तपाईँलाई सधैँको लागि हो? ठिक छ दर्शकबिन, उहाँलाई बस्ने व्यवस्था चाहिँ गर्नुभएको रहेछ, खुसी लाग्यो होइन। यहाँको अब जो हुनुहुन्छ यहाँको समिति अर्थात् केही समूहहरू जो कोही भए तापनि उहाँहरूलाई धेरै धेरै धन्यवाद।
छन्।
र हामीले एउटा घर बनाइदिनुपर्छ भनेर चाहिँ सोचिराख्दाखेरि एउटा उहाँले थायी अर्थात् अस्थायी के हो हामीले विस्तृत रूपमा बुझ्ने नै छौँ, तर उहाँलाई अहिले तत्कालै बस्नको लागि चाहिँ व्यवस्था गरिदिनु भएको रहेछ। उहाँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। र उहाँ खुट्टाको अलिकता समस्या छ, उहाँ हिँडडुल गर्न सक्नुहुन्न र उहाँ जन्मजातै त्यस्तो हुनुहुन्छ भनेर उहाँ आफै पनि भन्नुभएको छ। र उहाँका लागि व्हिल चेयरको व्यवस्थाका लागि हाम्रा टिमबाट चाहिँ केही सल्लाहहरू भइरहेको छ। अबको केही समयमा अर्थात् केही दिनमा हामी फर्केर आउँदा उहाँलाई व्हिल चेयर ल्याइदिन्छौँ भन्ने एउटा बाचाका साथ।
छ क्या जन्म घर यहाँ माथि माथि छैन, छैन आफन्त छैन, यहीँ यस्तो बाटा मिर्किनु पऱ्यो आफन्त छैन, छैन।
उहाँको जन्मघर चाहिँ कहाँ हो खास? माथि। उहाँहरूको आफन्त छैन हो र? अनि मेरो जग्गा छ, मेरो जग्गा
यो झुटो कुरो हो, यो केही छैन, यो सुकुम्बासी केही छैन यो मान्छेको।
बा
म नि अपाङ्ग हो भने चाहिँ है, म नि सोच्थेँ, म पनि अपाङ्ग हुँ, म पनि अपाङ्ग हो।
खास उहाँ यस्तो हुनुभएको कहिलेदेखि हो?
उहाँ जन्मै यस्तै थियो, जन्मै यस्तै,
जन्मै यस्तो। अनि घरमा चाहिँ कसैले लगेर पाल्छु, वृद्धाश्रमतिर लैजान्छु भन्यो भने जानुहुन्न उहाँ?
पाल्छु भन्ने लैजान्छु भन्ने मान्छे छैन, छैन मान्छे छैन, कसले लगिने? ऊ जान सक्दैन, अब कसले
वृद्ध आश्रममा जानुभयो भने हामी मिलाउँछौँ नि त।
जाने त्यसै जानु मिल्दैन हाम्रो,
नजानी रे, कतिले पल गरे यहाँ नजानी रे, नजानी।
नजाने म त
अहिले कहाँ बस्नु भएको छ?
अहिले यही बाटोमा, यहीँ छाप्रोमा, छाप्रो छैन अहिले, त्यही सानो कुटी बसेर भुसेर बसेको छ घर छ।
छैन छाप्रो
अहिले यहाँ सारेको यहाँ मुन्नाडा, यहाँ मुन्नाडा यी त्यहाँ बसेको थियो, अहिले भत्काइदिएर यहाँ मुन्नाडा बसेको छ।
यहाँको समितिले?
समितिले केही छैन।
ए ठिक छ।
मेरो जग्गा छ भने मात्रै बुढाले झुट्टो, यो झुट्टो कुरा बोलेको छ बुढाले, बोलिरहेछ।
ए भनेपछि कसैले सहयोग गरेर घर बनाइदिन्छु भन्दा पनि ठाउँ छैन।
ठाउँ छैन। हजुरहरूले गर्न सक्नु सहयोग गरिदिनुहोस्, हजुरको धर्म हुन्छ।
हामी विलचेयर ल्याइदिन्छु तपाईँलाई। खानालाई के छ, कहाँ खाने गर्नुभएको खाना?
खाना
पानी ल्याइदिने मान्छे छैन, पानी पनि बोक्नु सक्दैन हजुर, एकदम घर्सेर सडकमा घर्सेर लिपे ल्याउँछ।
अनि उहाँ कहाँ खानुहुन्छ अहिले खाना खाने कहाँ के हो?
अब कहाँ खान्छ थाहा छैन। म नि मेरो घर नि अलिक पारी हो, टाढा छ।
बा यहीँ पसलबाट दिनुहुन्छ?
यहीँ खान्छ पसलमा, भत्ता अलिअलि दिन्छ, त्यो भत्ताको पैसाले अलिअलि खाने। केही छैन, गुर्जा केही छैन। यो सास यसो झुन्ने बाटो मात्रै छ बुढाको, केही छैन। अब यसलाई कसरी यो मान्छेलाई सहयोग हजुरले गरिदिनु धर्म हुन्छ है।
हजुर।
म नि अपाङ्ग हो, म यो सही कुरो बोल्दैछु, म अपाङ्ग मान्छेले, यो मान्छेले धर्म हुन्छ।
उहाँलाई खास अहिले आवश्यकता चाहिँ के को?
अवश्य अब हिँड्न सक्दैन, उहाँलाई
विलचेयर एउटा हामी ल्याइदिने भयौँ,
उहाँको लागि के गर्नुपर्ने, खाना व्यवस्था, बस्ने व्यवस्था हजुरले सरकारी ठाउँमा एउटा कुटी जस्तो सानो बनाएर यति गरिदिनुहोस् हजुरले।
बनाउनलाई पनि ठाउँ जग्गा चाहियो होला।
ठाउँ परे
तपाईँहरूको यहाँको गाउँले मिलेर चाहिँ एउटा ठाउँ चाहिँ
गाउँले मिलेर म दिने जग्गा दिनुपर्ने, एक आना दुई आना दिने जग्गा दिन मेरो घर छ, म त्यहाँ लगेर गरिदिन्छु, म राखिदिन्छु यो मान्छेलाई म त्यस्तो ठाउँमा, मेरो ठाउँमा लगेर यो उ गरेर बस्छ भने म गरेर तपाईँले घर बनायो भने यति काम गरिदिनुहोस् ल यो।
तपाईँ जग्गा दिनुहुन्छ यदि? ल यो हुन्छ। ल उहाँलाई हामीले कसरी हुन्छ होइन, मनकारी दाताहरू जो चाहिँ अब विदेशमा हुनुहुन्छ, जो चाहिँ स्वदेशमै भएर केही व्यवसायहरू गरिराख्नु भएको छ, उहाँहरूले पनि धेरै साथ सपोर्ट उहाँहरू जस्तै दिनदुखीहरूलाई सहयोग गर्नुहुन्छ होइन।
हजुर
उहाँहरूसँग म कुरा राखी हेर्छु, उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा छ होइन।
हजुर हजुर
तपाईँले जग्गाको व्यवस्थापन मिलाउनु भयो भने चाहिँ उहाँको घर चाहिँ सानो, अब ठुलो अपेक्षा त नगरौँ होइन, उहाँलाई जे होस् बस्न, पानी नचुइने,
हजुर हजुर सानो एउटा पानी कुर्सी, पानी नचुइने, बस्दा छोड्नु मैना लाग्ने, चिसो जोगिने,
चिसोबाट जोगिने गरी हामी बनाउन चाहिँ पहल गर्छौँ।
म जान्न नि, म त्यसै जाने भने हाम्रोमा
किन
टाढा जाने होइन, यहीँ बनाइदिने, यहीँ बनाइदिने, यहीँ बनाइदिने, तिमीलाई घर यहीँ बनाइदिने।
यहीँ भने यहीँ बनाइदिन्छु हामी तपाईँकै नाममा।
पारी जाँदैन, म पारी नजाने मान्छे हो, जानु गएकै छ नि। अब यहीँ मेरो त यहीँ छ, अब कहाँ यहाँ छोडिदिनु।
जाने कहाँ त बा? कहाँ छ?
यहाँ कहाँ ठाउँ, यो ठाउँमा दिँदैनन्, यो कहाँ छ सर्वे ठाउँ, यो दिँदैन।
कसले
यो ठाउँमा पूजा भात जग्गा अलिक चाहियो घर बनाउनु,
सरकार छैन हाम्रो, उता होइन, हाम्रो त्यो भइसकेको छ।
पुलिसले उठाउँछ, पुलिसले
कहाँ मान्छेलाई यस्तो मान्छेलाई सहयोग गर्नुपर्छ।
होइन।
हामीले मर्दा केही ल्याएन होइन, यस्तै मान्छेलाई गर्नुहुन्छ।
तर पनि हामी सल्लाह गर्छौँ, किन भन्दाखेरि तपाईँले उहाँले अब अहिले के सोचेर भन्नुभयो होला होइन, अहिले मन पग्लिला नि त एकछिनमा।
हजुरले सल्लाह गरेर यति काम गरिदिनुहोस्।
होइन, म जान्दैन, म कहीँ पनि जान्न, म जान्नु
यहीँ बस्नुहोस्, हामी लाँदैनौँ हजुरलाई, यहीँ सबैसँग उहाँ यही पसलमा खाना खाने गरी पनि बनाइदिन्छौँ।
खानेको व्यवस्था चाहिँ हजुरले गरिदिनुहोस्। यति
अब त यहीँ हो, अन्त त कहाँ जानु, आफ्नो बानी बानी अन्त कहाँ जानु, अन्त जाने कुरै भएन।
ए ठिक छ। ए हातै चल्दैन
हातले चल्दैन, मोटरसाइकलले हान्यो नि त यहीँ हाने हो, यहीँ हान्यो तपाईँको मऱ्यो भने ठाने तै बचेर आयो, यहीँ उपचार पऱ्यो,
है? त्यस्तो हुन्न नि त, अनि
बचेर त्यतिखेर मऱ्यो भने ठाने त्यो बच्यो।
बाँच्नुपर्छ, उमेर छ नि अझै।
उसो मानव नसिदिए रहेछ, मानव नसिदिए रहेछ, त्यतिखेरै गयो भने ठाने। खुट्टा हात खुट्टा यो चाहिँ के भने सुकिया चाहिँ केही पनि छैन, तपाईँ सब जन्म
अनि उहाँको माथि माथि कता जग्गाहरू केही छैन,
केही छैन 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 छैन।
छैन,
बेचे नआएको हो कि अब उसो गर्छ यहाँ अरू
बेच्नु भयो
अर्कैले खायो छैन,
अझै छ?
छैन, केही पनि छैन हजुर, छैन
अर्कैले खायो, ऊ पनि गयो, ऊ पनि खायो सिद्धियो, ऊ पनि।
छैन छैन, केही पनि छैन। निराशा हो हजुर, निराशा, केही पनि छैन हजुर।
म त म कसैले छैन, म एक्लो।
कहिलेकाहीँ यो जिन्दगी सम्झिँदा, यो दुःखहरू सम्झिँदा रुन मन लाग्दैन
लाग्दैन मलाई, लाग्दैन, लाग्दैन मलाई, के पिर लाग्दैन मलाई, कुनै पिर
है?
ल हजुर, हामी लागेको छौँ भने अब
लाग्दैन।
हुन्छ, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
यति काम हजुर
हामी पक्कै पनि सल्लाह गरेर, अब मेरो निर्णय गरेर म एक्लैले सकिन्न, विभिन्न मननकारी दाताहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर यदि हुने रहेछ भने, उहाँ मान्नुभएको रहेछ भने हामी उहाँलाई सानो बस्ने अस्थायी अर्थात् ठाई रूपमा ट्रस्टसम्म बनाउने चाहिँ पहल गर्छौँ।
सल्लाह गरेर तिम्रो लागि सहयोग के गरेर घर बनाएर राखिदिने, खाने व्यवस्था गरिदिने तिम्रो लागि होइन।
म अन्त चाहिँ जान्न बाबा, आफ्नो
यहीँ बस न, यहीँ बस न, तिम्रो लागि उहाँहरू आउनु भएको,
यहीँ बस्नु।
म
हामीहरूलाई गर्दैन उहाँहरूले।
अन्त जाने भएकै छ म।
यस्तालाई गर्नुपर्छ भन्ने कुरा भने मैले यसलाई सहयोग गरिदिनुहोस्, के गर्नुपर्छ, खाने व्यवस्था गरिदिनुहोस्।
होइन, यस्तो भयो, उहाँ बसिराख्ने अन्त जाँदा अब उहाँलाई दुःख दिएको होला होइन, आफू बसिरहेको ठाउँमा पनि छोड्न माया हुन्छ होइन।
हजुर माया भयो, माया छ।
अनि फेरि यी यस्ता व्यक्तिहरूलाई चाहिँ बाहिर चाहिँ दुःख दिने जो चाहिँ अब त्यो रक्सी खाने अनि गाँजा खाने मान्छेहरूले त्यो उहाँहरूलाई त सहयोग गर्न केही रकमहरू हुन्छ नि त, ती रकमहरू खोज्ने दुःख दिने भएको कारणले गर्दा पनि उहाँ अन्त जान नचाहेको पनि हुनसक्छ होइन।
हजुर यहीँको तिनजना खोजेर यहीँ लगेर राख्ने सब त्यो ठाउँमा लगेर राख्नु सबै खोलापारी सार्वजनिक ठाउँमा राम्रो चद्दर लाएर सानो खुलो होइन छैन, के पनि गर्न सक्नु छैन अहिले, केही पनि त्यो मोटरसाइकलले हानेदेखि केही गर्न सकेको छैन अहिले।
पुलपारी खोलापारी खोलापारी ठिक छ, उहाँसँग सल्लाह गरौँला अझै पनि होइन।
उहाँले हजुरले गरिरहेको छ सहयोग, उहाँलाई तपाईँहरूले गरिदिनुहोस्।
समितिसँग चाहिँ वडासँग चाहिँ सहकार्य गर्नुपर्ने भयो यसलाई। ठिक छ, वडाले पनि त सहयोग गर्नु पर्यो नि आफ्नो होइन, स्थानीयवासी भोट मात्र माग्न आउने अनि त्यो अरू बेला चाहिँ बस्दै नगर्ने हुन्छ।
पऱ्यो।
बा हामी फेरि आउँछु।
ल
अरू केही चाहिन्छ? के चाहिन्छ ल भन्नुहोस्।
अब के चाहियो?
पैसा चाहिन्छ? पैसा कति कति चाहिन्छ?
पैसा चाहिन्छ, अलिअलि चाहिन्छ यसो। पैसा छैन, हामी पैसा कमाउनु सकेन, बाहिर कमाउनु सकेन।
पैसाले के गर्नुहुन्छ?
पैसा भन्दा नि भाइहरूले बालाई यसो एउटा कोठा चाहिँ बस्ने ठाउँ चाहिँ
उहाँलाई हामी व्हिलचेयर,
पुर्जा भए त कहाँ साह्रो।
तपाईँ हिँड्न मिल्ने, आफैले गुडाएर हिँड्न मिल्ने एउटा व्हिलचेयर ल्याइदिन्छु। अनि त्यसपछि घरको चाहिँ उहाँले भन्नुभएको छ जग्गा छ, जग्गा दिन्छु होइन। अर्थात् अब कतै कसैले यतै तपाईँलाई मिलाइदिनु भयो भने हामीले सहयोगबाट, हामी पनि त्यति धेरै ठुलो धनी त होइन, हामीले पहल गरिदिन्छौँ। यदि पाएर छ भने तपाईँलाई सानो बस्ने ठाउँ चाहिँ बनाइदिन्छु, हुन्छ है।
ल हुन्छ, भयो भने
हामी आउँछौँ फेरि।
ल
पैसा पायो भने के गर्नुहुन्छ?
खाने नि,
के खाने हुन्छ?
के खाने हो? लाडो खाँदैनौ, चिया खानुपर्छ।
चिया खानुपर्छ, जान रक्सी खाँदैन, खानुहुन्छ होला।
होइन,
झुट बोल्नुभयो, झुट बोल्नु
खाँदा खाइहाल्छ नि अलिअलि।
अलिअलि है।
त्यही म दिउँसो खाँदिनँ, बेलुका सुत्ने हुन्छ।
ठिक छ, म 500 रुपियाँ छोडिदिउँ अहिले। ल लाउनुहोस् यो पैसा चाहिँ तपाईँ चिया खानुहोस् होइन। अब खानाको के छ कस्तो छ, अरू केही अप्ठ्यारो साह्रो पऱ्यो भने हामी आइरहेको छौँ होइन।
ल
अर्थात् नम्बर छोडिदिन्छु, न फोन गर्नु होला।
ल
तपाईँलाई चाहिँ उहाँले जग्गा दिन्छु भन्नुभएको छ, अझै सोच्नुहोस्।
तपाईँ फोन नम्बर मलाई हजुर टिभी ल्याउनु न, मलाई दिइहाल्नुहोस्, म जान्छु।
ल म ए टिप्ने के कापी कलम ल्याउँ न, म नम्बर छोडिदिन्छु, फोन गर्नु होला।
हजुरले दिनुहोस्, टिप्नु
अनि त्यसपछि कोही व्यक्तिले चाहिँ घर बनाइदिन्छु, सहयोग गरिदिन्छु भन्नुभयो भने हामी फेरि फर्केर आउँछु। तपाईँलाई खान बस्न होइन नआत्तिनुहोस्, हामी छौँ है बा। अनि यो पैसा चोर्दैन अरूले?
म मऱ्यो भने मात्रै
कति छ पैसा?
छैन, यस्तै हो। भन्ने भन्ने यसो चिया खानु पुग्छ, चिया
पुग्छ? कसले दिन्छ तपाईँलाई पैसा?
लेखिदिनुहोस्। हजुरको नम्बर।
ए एकछिन अलि यता बस्नु न। कति छ पैसा तपाईँसँग?
छैन।
हजुरलाई म नयाँ पुल, यो नयाँ पुल बोल्छ, हजुरलाई म फोन गर्छु है, नयाँ पुल।
नयाँ पुल। ए ल, हामी गर्ने हेल्प चाहिँ उहाँलाई गर्छौँ है।
हजुर हस्, धन्यवाद हजुर, धन्यवाद हजुरलाई।
हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो आज आएर म जग्गा दिन्छु उहाँलाई घर बनाउनको लागि भन्नुभयो।
म उहाँले मैले भनेँ नि, पहिले भनेँ,
त्यही सबैभन्दा ठुलो कुरो हो, मन ठुलो हुनु पर्यो होइन।
उहाँको लागि मैले एकदम सहयोग गर्ने।
उहाँको लागि उहाँ पनि जान्छु भन्नुभएको छ, बस्छु भन्नुभएको छ। हामी पक्कै पनि सबै वातावरण चाहिँ मिलाएर फेरि दोहोऱ्याएर आउने बाचा गर्दै यो भिडियोबाट छुट्छौँ। हस्।